निर्वाचन आयोगले आफ्नो काम धमाधम अगाडि बढाएको छ। राजनीतिक दलहरूले महत्त्वपूर्ण प्राय सबै राजनीतिक दलहरूले निर्वाचन आयोगमा दर्ता भइसकेका छन्। तपाईले अघि कुरा उठाउनु भएको राजनीतिक दलले पनि निर्वाचन आयोगमा आज मात्रै दल दर्ता र नवीकरण अगाडि बढाइसकेको छ। अरू राजनीतिक दलले पनि दल दर्ता अगाडि बढाइसकेका छन्। निर्वाचन प्रयोजनका लागि जुन राजनीतिक दलहरूले दल दर्ता गरिसके, हामी निर्वाचनको विरोधी होइन भनिरहेका छन्, सुरक्षाको वातावरण बनाऊ भनिरहेका छन्, गाउँ टोलदेखि जिल्ला हुँदै क्षेत्रसम्म निर्वाचन लक्षित विभिन्न चाहिँ कार्यक्रमहरू गरिसकेका छन् भनेपछि अब त के आशंका रहेन भने अब सबै राजनीतिक दलहरू चुनावका लागि तयार भइसके। जुन राजनीतिक दलहरूले चुनावमा आउँदैनौँ कि भन्ने जस्तो आशंका हामीलाई लागेको थियो, त्यो पनि आजको दिनबाट उहाँहरूले निर्वाचन आयोगमा राजनीतिक दल दर्ता नवीकरण गरिसक्नु भए पछाडि अब निर्वाचनको माहौल चाहिँ राजनीतिक दलको तर्फबाट बनिसक्यो। मतदाता नामावली दर्ता गरेर 8 लाखभन्दा बढी मतदाता नामावली दर्ता भइसक्यो भनेपछि जनता निर्वाचनमा होमिसके, सुरक्षा निकाय पुरा तयारी, सुरक्षा योजना तयार भइसकेका छ। यहाँहरूलाई जानकारी गरौँ, निर्वाचनको प्रयोजनका लागि सुरक्षा योजना तयार गरेर सुरक्षा निकायले तत्तत निकायमा चाहिँ नि त्यो योजना चाहिँ नि पठाइसकेको छ र कार्यान्वयन हुने अवस्था छ। अब त हामी चुनावको एक हिसाबले माहौल थप अगाडि बढाउनतिर अब यहाँहरूको पनि भूमिका रहन्छ र अब चुनावको चाहिँ नि वातावरण झन प्रगाढ र चाहिँ थप स्पष्ट बन्दै गइसकेको कुरा म तपाईँलाई निवेदन गर्छु।